मात्र 5 सेकेन्डको लागि म मर्दैछु भन्ने कल्पना मात्र गर्दाखेरि पनि आङ जिरिङ हुन्छ, मुटु ढड्किन्छ, आँखाबाट आँसुहरू आउँछन्। स्तन क्यान्सर रोगको प्रसव पीडामा विगत 3 महिनादेखि खुममाया खनाल यस्तै पीडामा हुनुहुन्छ। उहाँबाट एउटै मात्र आवाज सुनिन्छ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। एउटा 7 वर्षको बच्चालाई के थाहा हुन्छ र जीवन मृत्यु र विवाह संस्कारको बारेमा? खुममाया मात्र 7 वर्षकी थिइन्, उनको विवाह भयो, जुन उनलाई पनि थाहा छैन। विवाह 7 वर्षमा भइसके पछाडि जब उनी 9 वर्षमा प्रवेश गरिन्, 9 वर्षमा प्रवेश गरिसके पछाडि उनको जीवनमा ठुलो वज्रपात पर्यो। जब अलिअलि वयसहरूको सुरुवात हुँदै थियो नि उनको जीवनमा, समाजमा यसो बसेर रेला ठट्टा हाँसी मजाक हुन्छ, उनी हाँसिरहेकी थिइन्, रमाइरहेकी थिइन्। त्यतिकैमा विवाहका कुराहरू आए त्यहाँनिर। मेरो पनि विवाह हुन्छ है एक दिन, खुममाया भन्दै थिइन् आफ्नो साथीहरूलाई। तर उताबाट आवाज आयो कि खुममाया तिमी त विवाहित हौ, तिम्रो त विवाह भइसक्यो नि। त्यो बेलामा खुममाया 3 छक्क परिन्। अरे मेरो विवाह भइसक्यो? खुममाया प्रश्न गर्छिन्, स्वाभाविक पनि हो। त्यसो भए खोइ त मेरा श्रीमान, खोइ त मेरा प्यारा पति कता छन्, मलाई देखाइदेऊ न साथी हो। उताबाट फेरि आवाज आउँछ, तिम्रो विवाह त भइसक्यो खुममाया, पति त मरिसके तिम्रो।
ओ माँ, दुखन लागी है माँ तेरी अखियाँ।
पति त मरिसके तिम्रा। यो शब्द सुन्न साथ भकानो छुट्छ, उनको आँखाबाट आँसुहरू झर्छन्, उनी थामिन सक्दैनन्। 1990 साल असार 15 गते जन्मिएकी खुममाया यति बेला स्तन क्यान्सरको कारण आफ्नो 98 वर्षीय दिदी कृष्णमाया तिम्सिनाको घरमा थला परेर बसेकी छिन्। माइती पक्षबाट उनलाई अपहेलित गरिएको छ। डाक्टरले दिन तोकिसक्यो, दिन तोकेको दिन कटिसकेको छ। उनी मात्र अब पर्खाइमा छिन् त्यही दिनको। उनको आवाजबाट एउटै एउटै मात्र हामी धुन सुन्न सक्छौँ, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, आओ मलाई लिएर जाऊ तिमी सधैँका लागि।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे।
7 वर्षको बच्चालाई के थाहा हुन्छ र यी सब कुराहरू? उनले कहिले पनि फेरि विवाह गरिनन्, आफ्नो प्रतिव्रता कहिले पनि छोडिनन्। दर्शकवृन्द, यस्तो कठोर मन लिएर बसेकी खुममायाको जीवनमा कठोर वज्रपात आइपर्यो। जे होस्, कर्मै यस्तो रहेछ, प्रारब्ध नै यस्तो हो मेरो भनेर मन थुमथुम्याएर बसेकी छिन्। उनको शरीर हेर्न सकिने अवस्थामा नै छैन। मैले बिहान मात्रै उनको शरीर त्यहाँनिर अवलोकन गर्न गएको थिएँ, मैले हेर्न सकिनँ। आधाबाट फेरि म फर्केर आइ नै हालेँ। जो कसैको पनि आङ जिरिङ हुने गर्दछ उनको शरीर हेर्ने बित्तिकै। मसँग अरू केही शब्द छैनन् आज, बाँकी कुरा आफै बुझ्नुहोस्। नमस्कार।